अहिलेको गृहमन्त्री जो अधिवक्ता समेत हुनुहुन्छ ओम प्रकाश अर्याललाई चाहिँ हटाउने तयारी छ, बालेनले त्यसका लागि प्रधानमन्त्री सुशीला कार्कीलाई दबाब दिइसक्नुभयो भन्ने कुराहरू पनि समाचार आएको छन्। यो कतिको सत्य हो, तपाईँलाई के लाग्छ यो यसमा कतिको सत्यता छ?
हेर्नुहोस्, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजी मेरो मित्र पनि हो र मैले उहाँलाई नजिकबाट उ गरेको छु। उहाँ एकदम डराउने काम गर्न नसकिन्छ होइन, तर मैले
होइन, संवैधानिक ट्र्याकमा ल्याउन तपाईँहरू दुवैले हिजो कैयौँ मुद्दा मामिला रिटहरू हाल्नु भएको छ होइन, सँगै हिँड्नु भएको छ तपाईँहरू।
हिँडेको छ। तर अब के भने यही संविधान बाधक बन्छ, मैले सुरुदेखि भनिरहेको थिएँ काम गर्नलाई एउटा होइन।
हो
अर्को के छ भने जुन आँट र क्षमता प्रदर्शन गर्नु पर्थ्यो त्यहाँ चाहिँ केही कमी कमजोरी भएर चुकिया अवस्था पनि हो।
हो
मैले किनभने एउटा हेर्नुहोस्, अब संविधानभन्दा माथि केपी ओली होइनन् भनेदेखि 23 गतेको घटनालाई त छानबिनको दायरामा ल्याउनु पर्थ्यो नि एउटा।
हो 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 होइन, उहाँले त भन्नु पनि अब कान्तिपुर टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिँदाखेरि अब छानबिनको लागि अब त्यो आयोग बनाएको छ, यो आयोगको प्रतिवेदन बुझेर मात्रै त्यसले सिफारिस गरेपछि मात्रै म कारवाही गर्छु, कारवाही अगाडि ल्याउँछु भन्नुभएको छ। यो कतिको जायज हो, यो उहाँको तर्क चाहिँ?
होइन, यो कुरा त हेर्नुहोस् यस्तो छ, अब कुनै पनि कानुनी प्रक्रियामा लगिसकेपछि भोलि प्रमाण तथ्य भएन भने अदालतले होइन 24 घन्टा बढी थुन्न मिल्दैन, बन्दी प्रत्यक्षीकरणको रिट जान्छ, यहाँ जुलुस होला होइन, त्यो पछि अदालतले पनि छोड भन्नुपर्ने परिस्थिति बन्छ।
हो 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 हो
जब आएको प्रतिवेदनमा बढी बल प्रयोग भएको भन्ने प्रतिवेदन आयो भने त्यो एउटा लिगल प्रमाण हुन्छ।
हो
किनभने अहिले त 23 गते घटनामा हामीले पनि नैतिक रूपमा गृहमन्त्री, प्रधानमन्त्री, प्रहरी प्रमुख यिनीहरू सबै जिम्मेवार सिडिओ छन् भनेका छौँ, तर प्रतिवेदनले छानबिन गरेर के दिन्छ भन्ने चाहिँ त्यो एथेन्टिक कुरा हो र त्यसको चाहिँ
हो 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 काठमाडौँको सिडिओ, तत्कालीन सिडिओ, हो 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 त्यसले सिफारिस गरेन, कारवाहीको सिफारिस गरेन भने त पक्राउ गरेर पनि फेरि छाड्नुपर्ने अवस्था आउँछ।
बन्छ।
हो हो
त्यस कारण त्यसको सिफारिस त्यो प्रतिवेदन चाहिँ महत्त्वपूर्ण हो। र अर्को एउटा चाहिँ अहिले हाम्रो ओम प्रकाशजीले पनि भन्नुभएको छ, मैले पनि बार बार भन्थेँ, आयोगमा बयान दिन केपी शर्मा ओली जान्न भने चाहिँ जुन छ नि त्यो चाहिँ कानुनलाई ठाडो चुनौती दिया हो, त्यो चुनौती दिया हो।
हो, आयोगलाई टेर्दै के आयोग भनेर चुनौती दिनुभएको छ उहाँले। हो,
र त्यस कारण आयोगमा छानबिन आयोगमा बयान दिन गएन भने प्रहरीले पक्रेर ल्याएर बयान गराउन सक्छ एउटा।
भन्नाले अबको आगामी हप्ता चाहिँ केपी ओली रमेश लेखकलाई अब आयोगले गौरीबहादुर कार्की जो पूर्व न्यायाधीश हुनुहुन्छ, विशेष अदालतको अध्यक्ष समेत भइसक्नु भएको गौरीबहादुर कार्की नेतृत्वको आयोगले उहाँहरूलाई बयानको लागि बोलाउने तयारी गरेको छ भन्ने छ। अब बयानका लागि बोलाउँदा केपी ओलीले रमेश लेखक आएनन् भने उनीहरूलाई पक्राउ गर्छ सरकारले, होइन?
त्यो त
पक्राउ गर्ने ल्याकत राख्छ त्यति बेला चाहिँ त्यो आधार, वैधानिक आधार पनि पर्छ।
होइन राख्छ, कानुनी वैधानिक आधार हुन्छ।
तपाईँले के देख्नु भएको छ, भोलि बुधबार संसद पुनर्स्थापना हुने हिसाबले सर्वोच्चबाट आदेश आउला?
अब हेर्नुहोस्, भोलि नै त्यो संसद पुनर्स्थापना हुन्छ भन्नेमा म
अब रवि लामिछानेलाई नै बालेनले समेत अब स्वीकार गर्ने अवस्था आएको र गुलमान घिसिङ बालेन शाहहरू एकै ठाउँ आउने परिस्थिति बन्दैछ भन्ने कुरा आइरहेछ। कसरी हेर्नु भएको छ रासोपा अब चुनावमा जाँदाखेरि अहिले उसको भविष्य चाहिँ कस्तो देख्नु भएको छ र रवि लामिछाने बिनाको रासोपा कस्तो कल्पना गर्न सकिएला?
अब हेर्नुहोस्, मैले चाहिँ अहिले रासोमा पनि रवि लामिछानेलाई निकाल्न त्यसरी सबै लाग्छन् र त्यो प्रस्ताव पास हुन्छ भन्ने त्यो एक त आएकै छैन, यो अनौपचारिक कुरा भयो होइन, त्यसरी अघि बढ्छ भन्ने मैले देखिरहेको छैन।
ए हो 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 हो
तथापि के हुन्छ भन्दा रविकै सहमतिमा सबै मिलेर अगाडि जाने त्यो कुरा चाहिँ चल्यो भने चाहिँ त्यो कुरा चाहिँ लागू हुन सक्छ।
ए
अब रविलाई नजरअन्दाज गरेर अथवा जेलमै राखेर चाहिँ अरू
हो उनको नाम भजाएर
बालेन कुलमानहरू आएर उहाँहरूको नेतृत्वमा पार्टी अगाडि जाने अवस्था चाहिँ त्यहाँ रासोपामा छैन।
हो
त्यो अवस्था बन्छ भन्ने पनि म देख्दिनँ होइन। बरु उनीहरू चाहिँ चुनावमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारमा जेलमा राख्यो भनेरै नारा लिएर चुनावमा जान्छन् होइन।
हो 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 के छ राम्रै आउला?
र अब दल
तपाईँले अब फागुन 21 गते मानौ एकछिनको लागि हाइपोथेटिकल कुरा नै गरौँ, फागुन 21 गते चुनाव हुने भएर अब यसरी नै दलहरूले पनि अहिले हुङ्कार गरे पनि त्यो बेलासम्म चुनाव हुने परिस्थिति बनेर उनीहरू पनि चुनावमा भाग लिन तयार भए भने रासोपा अरूभन्दा अलिकति वैकल्पिक शक्ति भनेर आम रूपमा चिनिरहँदाखेरि उसले चाहिँ कतिको मत ल्याउने सम्भावना अथवा भन्नाले अरू दलहरूभन्दा तुलनात्मक रूपमा उसले राम्रै मत ल्याउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, म त देख्छु यो मैले त अगाडिदेखि नै जस्तो रवि लामिछानेलाई जेलबाट निकालेर फेरि जेल जाँदा जस्तो क्रेज घट्यो भन्थे नि, त्यो बेला पनि रासोपाले मत ल्याउँछ र सिट जित्छ भनिराखेको हो।
हो हो हो
अहिले पनि हेर्नुहोस्, ठुला दलका नेतृत्व सचिएनन् अथवा यसरी नै यिनीहरू राखेर चुनावमा गयो भने त्योभन्दा रासोपाले राम्रो सिट ल्याउँछ एउटा।
हो
अर्को अब यो बालेन कुलमानहरू सबै मिलेर पार्टी आयो भने त्यसले पनि सिट ल्याउँछ, नल्याउने होइन।
हो हो
तर अब त्यो पार्टी चाहिँ झन् बनेर आएन, यी जेनजीका पनि दुई चारवटा पार्टी बन्यो भने त त्यसले बरु रासोपालाई फाइदा हुन्छ।
हो यसले रासोपालाई नै फाइदा हुन्छ।
धरानका मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ कसरी हेर्नु भएको छ? श्रम गर्नुपर्छ, विकासका लागि अनिवार्य श्रम एउटा शर्त हो भन्ने हिसाबले उहाँ अगाडि बढ्छ। धुलो हिलोमा डुब्दै एउटा मेयर भएर पनि एउटा कामदार जस्तो, एउटा मजदुर जस्तो भएर काम गरिराख्नु भएको छ। साँच्चै विकास गर्नको लागि त श्रम त गर्नुपर्छ, त्यो त अनिवार्य शर्त हो। उहाँको पार्टीको भविष्य कस्तो देख्नु भएको तपाईँ?
त्यो चाहिँ अब पूर्वतिरबाट के।
यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आज म तपाईँसँग कार्तिक 11 गते संवाद गर्दैछु। कार्तिक 12 गते संसद विघटन विरुद्ध जुन झन्डै एक दर्जन जति रिट परेको छ सर्वोच्च अदालतमा, त्यसको पेशी भोलि तोकिएको छ, अब बुधबार होइन? के छ अब तपाईँको आजसम्मको विश्लेषणले के भन्छ अथवा भन्नाले पछिल्लो परिदृश्यले के भन्छ? अब सरकारमा रहेका अब जिम्मेवार मन्त्रालयका अधिकारीहरूले जुन ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको छ अथवा संसद विघटन भइसकेपछि एक ढङ्गले छटपटीमा पुगेका पुराना दलका नेताहरूको जुन ढङ्गको अभिव्यक्ति आइरहेको छ, देश चाहिँ मुठभेडतिर जान्छ कि भन्ने हिसाबले चिन्ता र चासो पनि बढिरहेको छ। यता संसद विघटन भएर अब फेरि संसद पुनर्स्थापना बाटोमा केही पुराना दलहरूले वकालत गरिराख्दाखेरि संसद पुनर्स्थापना हुँदा झन् कस्तो परिस्थिति आउला भनेर एक ढङ्गले त्यसको पनि अब भन्नाले एक ढङ्गले चिन्ता चासो भइराखेको छ। तपाईँले के देख्नु भएको छ, भोलि बुधबार संसद पुनर्स्थापना हुने हिसाबले सर्वोच्चबाट आदेश आउला?
अब हेर्नुहोस्, भोलि नै त्यो संसद पुनर्स्थापना हुन्छ भन्नेमा म छैन, किनभने संविधान त यो संविधानको प्रक्रियाबाट संसद विघटन भएको पनि होइन, होइन?
हो हो
अनि त्यो संविधानको परीक्षणबाट संसद पुनर्स्थापना भयो भने झन् द्वन्द्व र मुलुक चाहिँ अझ अस्थिरतामा फस्छ। किनभने जुन आन्दोलनले पुराना दल र त्यसका नेतृत्व अथवा विशेष गरी भन्नुहोस् न संसदै फ्याल्दिया अवस्था हो।
हो
संसद त केपी ओलीले विघटन गरे पनि होइन, कसैले चाहेर त्यो विघटन भएको पनि होइन। यो आन्दोलनको बलमा अब सेनाले संसदकादेखि प्रधानमन्त्री सबैलाई, राष्ट्रपति सबैलाई संरक्षण गरेर राख्न पर्ने अवस्थामा आन्दोलन मत्थर गराएर होइन, आन्दोलनलाई साम्य गराएर आन्दोलनकारीका माग सम्बोधन गर्नुको लागि संसद विघटन गरे हो,
हो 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 भन्नाले आन्दोलनको बलमा सत्ता सरकार पनि फालियो, संसद पनि फालियो, भएको त्यो हो होइन, परिस्थिति त्यो हो।
फाल्यो। त्यसकारण हो संविधान त त्यो प्रक्रिया अन्तर्गत गएको संसद होइन र यो संविधानको प्रक्रियाबाट नै संसद आउने अवस्था पनि होइन।
हो
किनभने अदालतले पनि देशकाल परिस्थिति होइन र आन्दोलनको भावनाहरू सबै उसले समेट्नुपर्छ।
हो
जनताको भावना त आन्दोलनबाट सडकमा पोखिया छ, मुखरित भएको छ।
हो हो
त्यो भावना समेट्नको लागि तत्कालै संसद पुनर्स्थापना गरिदिने हो भने त त्यो आन्दोलनको कुनै औचित्य रहेन, जहाँको त्यहीँ जान्छ र पुराना दलहरू नै सरकार बनाउने अवस्थामा आउँछन् र त्यो चाहिँ अदालत कहिले पनि प्रतिगमनतर्फ जाँदैन, ऊ अग्रगमन
हो हो होइन, 76 जनाको बलिदानीको के अर्थ रहेर त्यसो भए?
केही रहँदैन।
हो
र उसले पनि जनताको भावना र जनताको चासोलाई सम्बोधन गर्ने गरी त्यो आदेश अथवा फैसला गर्छ।
हो
किनभने जनताको नजरमा अदालत पनि एउटा चाहिँ प्रतिगमनतर्फ अथवा चाहिँ संसद पुनर्स्थापना गरेर फेरि पुरानै प्रक्रिया ल्याइदियो भने जुन संविधान भन्ने एउटा अक्षर पनि होइन, त्यसको संविधानको भावना पनि हो।
हो हो हो
त्यहाँ हामी हेरौँ, जनतामा निहित सार्वभौम सत्ता भनेको छ एउटा जनताको
हो हो भन्नाले आम जनता नै सर्वोच्च निकाय हो आफैमा होइन, त्यसपछिका अरू निकाय भनेको जनताको अन्डरमा हुन्छ।
संविधान पनि संविधान पनि जनताको म्यान्डेटबाट लेख्या दस्तावेज हो।
हो हो हो
त्यो दस्तावेजमा जनताको आश भरोसा अथवा जनताले विश्वास गर्न सक्ने अवस्था भएन भने त कति मुलुकमा संविधानै फ्यालिएको छ नि, यहाँ पनि कयौँ पटक संविधान फ्यालिएको छ।
हो हो हो
त्यस कारण त्यो संविधान मात्रैको अक्षरको व्याख्या गर्ने हो भने हेर्नुहोस्, संविधानको धारा 76 को अन्तर्गत सरकार बनाउने विकल्प हुन्जेल संसद विघटन गर्न पाइँदैन भनेर हामीले नै केपी शर्मा ओलीले तत्कालीन अवस्थामा संसद विघटन गरे विरुद्ध हाले मुद्दाहरूमा नजिर बनाएको छ।
हो
तर अहिलेको अवस्था त्यो होइन। त्यसकारण अब भोलि 12 गते अब सायद अब पालै नआउन नि सक्छ मुद्दा होइन।
हो हो।
अब पालो आएर त्यहाँ भयो भने नि कारण देखाउ आदेशहरू जारी हुन सक्ला भन्ने चाहिँ अब त्यो हुन्छ होइन।
तर कतिपयले चाहिँ के भनिरहेछ भने अब यो सरकारपरि जुन अब जेनजी आन्दोलनपछि बनेको सुशीला कार्कीको नेतृत्व सरकारमाथि पनि एक ढङ्गले भन्दाखेरि मान्छेहरू अथवा आम जेनजीहरू पनि असन्तुष्ट भइरहेको, यसले पर्फर्मेन्सै देखाउन सकेन, कोही न जेनजी आन्दोलन दबाउने त्यत्रो कत्लेआम गर्ने माथि कारबाही भयो, न त अब अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेन। अस्ति 3 जना मन्त्री भयो, थप 2 जनाको मन्त्री विवादित बनेर उनीहरूको नियुक्ति हुन पाएन। अझै रक्षा मन्त्री, परराष्ट्र मन्त्री जस्ता महत्त्वपूर्ण मन्त्रालयहरू देश अरू विभिन्न देशका 11वटा राजदूतहरू चाहिँ फिर्ता बोलाउने तर परराष्ट्र मन्त्री नियुक्त गर्न सकेका छैन। त्यो हिसाबले आम असन्तुष्टि बढिरहेको छ। त्यो हिसाबले कतै यस्तो अन्यलमा जानुभन्दा संसद विघटनलाई अब बदर गरेर संसद पुनर्स्थापना चाहिँ उपयुक्त विकल्प हुन सक्छ र त्यो अवस्थामा पनि देश जान सक्छ र अदालतले पनि त्यसलाई त्यसलाई साथ दिएर अगाडि बढ्न सक्छ भनेर पनि तर्क गर्छ नि कतिपय।
तपाईँले भने जस्तो कुरा हेर्नुहोस्, अदालतमा कुनै पनि मुद्दा परेपछि अहिले त्यो मुद्दा तत्कालै अन्तरिम आदेश दिएर रोक्ने अथवा त्यसलाई उ गर्नु परेन। त्यो मुद्दामा सोकज गरेर कारण देखाउ आदेश भएपछि त्यसका जवाफ आउँछ होइन, सरकारतर्फबाट जवाफ आउँछ। त्यो मुद्दा प्रक्रियामा जाँदा जाँदै त्यसमा केही लामो समय लाग्छ नि,
ए ए प्रोसिड्योर चाहिँ हुन्छ लामै।
लामो प्रोसिड्योर हुन्छ।
हो
त्यस कारण यसलाई चाहिँ मुद्दा अदालतले अहिले खारेज नगरिकन राख्ने एउटा सम्भावना चाहिँ देखिन्छ। त्यो भइरह्यो भने अदालतले भोलि के गर्न सक्छ भन्ने एउटा देखिन्छ भने भोलि यहाँ चाहिँ चुनाव पनि नहुने भयो, अस्थिरता हुने भयो, अब दलहरू बलियो हुँदै गए होइन, र तिनै दलहरू चाहिँ फेरि हालिमुहाली हुने अवस्था आयो भने संविधानलाई ट्र्याकमा लानको लागि भनेर पुनर्स्थापना गर्ने सम्भावना त्यो पछिको झिनो सम्भावना त्यो जीवित छ।
हो, भन्नाले परिस्थितिको आकलन गरेर होइन। हो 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 हो, त्यो चाहिँ जीवित नै छ होइन। हो
त्यो भोलि नै संसद पुनर्स्थापना हुँदैन मैले भने हो।
हो
अब पछाडिको अवस्था त्यो पछि नै देशकाल परिस्थिति अनुसार त्यो अदालतले पनि हेर्छ, हामीले पनि हेर्छौँ त्यो कस्तो अवस्था रहन्छ।
हो हो हो
अब अहिलेको अवस्थामा चाहिँ के छ भन्दा यो सरकार तपाईँले भने जस्तो सुशीला कार्की नेतृत्वको सरकार चाहिँ दुईटा डुङ्गामा चाहिँ खुट्टा टेकेर नदी तर्न खोज्या यसको देखिन्छ।
जस्तो देखिन्छ होइन। हो
किनभने यसले हेर्नुहोस् जेन्जीको भावना समेट्न पनि पर्छ, जेन्जीको सरकार हो यो।
हो हो
यसले जति नै काङ्ग्रेस एमालेका नेताहरूसँग नजिक देखाए पनि यसलाई काङ्ग्रेस एमालेको सरकारले पत्याउनेवाला छैन।
हो हो
यो जेन्जीको भावना अनुरूपको सरकार हो, त्यसकारण यो विद्रोहीहरूको सरकार हो।
हो हो
अब यिनीहरू विद्रोहीहरूको स्वभाव पनि प्रदर्शन गर्न सकेनन् सरकारमा गएर।
हो
गृहमन्त्री लगायत प्रधानमन्त्रीहरूले के गरे भने चुनाव गराएर चाहिँ त्यो 84को चुनाव 82मा गराएर शान्तिपूर्वक त्यो सत्ता चाहिँ हस्तान्तरण गर्ने एउटा सोच राखेको छ।
हो हो
त्यो नै सर्वथा गलत छ। किनभने यो आन्दोलन र यो सरकार बन्ने अवस्था चाहिँ त्यो संविधानको ट्र्याकबाट सबै काम गर्ने र 84को चुनाव 82मा हुनको लागि यो थिएन।
हो हो हो
यसले त क्रान्तिकारी परिवर्तनका कानुन संशोधन गर्ने, संविधानका कतिपय प्रावधानलाई चाहिँ आन्दोलनको बलमा होइन, जसरी सरकार बन्यो, जसरी संसद पुनः के अरे विघटन भयो हो, त्यसरी नै कतिपय प्रावधानलाई यसले चाहिँ लत्याएर संविधानका प्रावधान कुल्चिएर पनि राष्ट्रपतिसँगै सिफारिस लगेर जबरजस्ती
हो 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 जबरजस्त अगाडि बढ्नुपर्ने हो आन्दोलनको बलमा। यो त 6 महिना मात्रै सरकार हो, यसले त 24 घन्टामा अरूले जस्तो 6 घन्टा काम गर्ने 6 घन्टा आराम गर्ने भन्ने होइन, 18 घन्टा काम गर्नु चाहिँ यो सरकारले होइन।
छैन,
तर खोइ देखिँदैन, मन्त्री परिषद विस्तार हुन सकेन, 2 महिना हुन लागिसक्यो हेर्नुहोस् त।
यसले त जबरजस्त परिणाम ल्याउनु पर्थ्यो।
हो
अर्को कुरा चाहिँ के छ भन्दा यसले जेन्जीहरूको पक्षमा अग्रगामी परिवर्तन गर्नको लागि चाहिँ राष्ट्रपति समक्ष होइन र आम देशका दलहरू समक्ष त्यो बहस चलाउनु पर्थ्यो।
हो हो
अब खालि यसले एउटा के भने चुनावको बहस चलाएको छ।
हो
अब यसले चुनाव गराएर यो सरकारलाई सफल गराउन दलहरू विशेष गरी एमाले त लागेकै छैन, उसले जनतालाई देखाउन अथवा त्यो राजनीतिक एउटा परिपाटी अभिष्ट पुरा गर्न राजनीतिक परिपाटीमा ऊ त्यो सर्वदलीय बैठकहरूमा सहभागी भएको छ, तर उसको इन्ट्रेस्ट चुनाव छैन होइन।
हो हो अभिष्ट पुरा गर्न भनौँ। हो हो, चुनावको वातावरणै बिगार्ने मनसायमा छ नि ऊ त।
त्यहाँ चुनाव भयो भने
खालि यो सरकारले चुनाव गराउँदैन भन्छ, आफू सहभागी हुने कुरा चाहिँ गर्दैन, खालि यो चुनावै गराउँदैन भन्छ।
गर्दैन।
मतलब चुनाव हुने स्थिति आयो भने चुनाव हुँदैन भन्यो भने वातावरण बिगार्ने परिस्थितिमा लैजान ऊ चाहन्छ, उद्धत छ ऊ।
एमाले अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्ति पनि त्यस्तै छन् होइन।
हो हो
अर्को के भने यो सरकारलाई सहयोग गरेर सफल गराउनु पनि आफू असफल हो, असफल त भइसकेका छ, तथापि अहिले जसरी केपी ओलीले चाहिँ एउटा जबरजस्त जेन्जीहरू अथवा बालेनहरूलाई सबै दोष लगाएर आफू पानीमाथिको ओभानो बन्न खोजिरहेको अवस्था छ र त्यो 23 गतेको घटनालाई चाहिँ केही पनि होइन, जसरी
हो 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 हो, खालि 24 गतेको विध्वंस मात्रै चर्चा गर्ने होइन।
त्यो प्रदर्शन गरिराखेर त्यो भाष्य स्थापित गर्न खोजिराखेको छ, त्यसलाई चाहिँ बल पुग्ने गरी उसले चाहिँ त्यो चुनाव बिथोल्न खोज्छ एउटा।
हो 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 हो
अर्को यो सरकारले चुनाव गराउन चाहिराखेको छ, तर के भने यो सरकारले जेन्जीका माग सबै सम्बोधन नगरी गर्ने चुनावले पनि एउटा परिणाम ल्याउँदैन। अर्को हेर्नुहोस्, एमाले लगायत त्यहाँ दलहरू चुनावमा जान्छन् भन्ने पनि छैन। अर्को
यहाँनिर तपाईँले अघि भने जस्तै यो सरकार चाहिँ पुराना दलहरूलाई पनि नचिड्याउने र जेनजीहरूको माग पनि कसरी पुरा गर्ने भन्ने हिसाबले अन्यलमा छ। त्यो अन्यलका बीच दुईटा डुङ्गामा खुट्टा तैराएर हिँडिराखेको छ है। त्यो भनेर अलिकति अस्पष्ट भइरहेको छ यो कुन दिशामा अगाडि बढ्ने। जेनजीहरूको भावना सम्बन्धमा भकाभक जो जेनजीको आन्दोलन दबाउने अथवा त्यति बेला जसरी हत्या गर्यो त्यत्रो अहिले 76 जना जस्तै 22 जना जेनजीहरू सेनाले भनिसकेको छ, त्यत्रो जेनजीहरूको हत्या गर्ने तत्कालीन केपी ओली नेतृत्व सरकारलाई कारबाहीको दायरामा ल्याउनेतिर अगाडि बढ्ने कि अथवा अरू के गर्ने, अरू खालि चुनाव मात्रै केन्द्रित हुने, यो सरकार पुरै दुविधामा छ होइन?
होइन, यसले रातारात कारवाही गर्नु पर्थ्यो, किनभने जब केपी शर्मा ओलीहरू चाहिँ अब सरकार छोडेर भागे त्यसपछि त्यो आन्दोलन को बल प्रयोग गरे नाममा यसले चाहिँ अनुसन्धानको दायरामा ल्याउन सक्थ्यो तत्कालै।
हो, तत्कालै 24 घन्टाभित्र 48 घन्टाभित्र त्यो एक्सनमा जानु पर्थ्यो।
अब यहाँ त्यो जाँदा के भने यता जनता पनि खुसी हुन्थे, दलहरू पनि अहिले मुन्टो उठाउन सक्दैन थिए, अब
सरकारलाई पनि आम समर्थन बढ्दै जान्थ्यो, सरकार बलियो हुन्थ्यो।
सरकार बलियो हुन्थ्यो अनि कार्यक्षमता पनि त्यहाँ प्रदर्शन हुन्थ्यो।
हो,
अब भयो चाहिँ के भने यो चाहिँ चुनाव बिथोलिन्छ भनेर दलहरूलाई पनि नचिडाउने, अनि जेनजीहरूलाई पनि अब प्रत्यक्ष कार्यकारी अहिले हुँदैन भनेर अल्मलाउने, किनभने प्रत्यक्ष कार्यकारी त हेर्नुहोस् अर्को चुनावको परिणाम आएपछि पनि हुँदैन।
नचिडाउने रणनीति लियो। हो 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 हो
किन हुँदैन भने तपाईँको त्यहाँ एउटा हङ पार्लियामेन्ट बन्छ, त्यहाँ त भोलि जेनजीहरूको अथवा यही सरकार सम्मिलित व्यक्तिहरूको होइन बालेन कुलमानहरू सबै भएर पार्टी खोल्यो भने पनि त्यो पार्टी नै दुई तिहाई ल्याउँछ भन्ने त छैन।
हो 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 हो।
संविधान संशोधन त दुई तिहाईले हुन्छ,
अहिलेको निर्वाचन प्रणालीले कसैलाई बहुमत दिँदैन, फेरि दिन गाह्रो छ, दिँदैन भन्दा पनि दिन गाह्रो छ।
दुई तिहाई त दिँदै दिँदैन।
हो
त्यसकारण यो प्रत्यक्ष कार्यकारी लगायत समानुपातिक निर्वाचन प्रणाली यी सबै संशोधन गर्न दुई तिहाईको त्यहाँ चाहिन्छ।
हो
त्यसकारण त्यो सम्भव छैन। फेरि त्यो पनि हेर्नुहोस्, प्रतिनिधि सभाबाट पास भएर गयो भोलि आएको चुनाव भने राष्ट्रिय सभा त पुरानै दलहरूको छ, त्यहाँबाट फेरि त्यो फिर्ता हुन्छ, त्यहाँ
हो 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 हो। ए फेरि राष्ट्रिय सभा अर्को घाँडो बन्छ होइन, त्यहाँ अवरोध बन्छ।
त्यस अवरोध बनिहाल्छ, किनभने त्यहाँ त काङ्ग्रेस एमाले माओवादीकै छन्। त्यहाँ हेर्नुहोस् जुन इलेक्ट्रल भोटबाट चाहिँ निर्वाचित हुन्छ, पछि अरू सांसद त्यहाँ प्रत्येक 2-2 वर्षमा चेन्ज हुँदा पनि कहाँबाट हुन्छ भन्दा नगरपालिकाका मेयरहरूको मतदान हुन्छ, प्रदेश सांसदहरूको हुन्छ होइन, अनि गाविस अध्यक्षहरूको हुन्छ।
हो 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 हो।
ती भने सबै काङ्ग्रेस एमाले, त्यही त गाउँपालिका ती सबै काङ्ग्रेस एमाले माओवादीका छन्।
गाउँपालिका अध्यक्ष उपाध्यक्ष हो,
त्यसकारण जेनजीहरूको त कहाँ छ त, त्यो प्रतिनिधित्व छैन।
गाह्रो छ।
त्यसकारण
अस्ति तपाईँले फेरि अर्को ताजा प्रतिक्रिया सुन्नुभयो होला सायद, कहिलेको हो त्यो, म त्यो चाहिँ ठ्याक्कै भएन त।
हजुर
सुशील कार्की प्रधानमन्त्रीज्यूले कतै बोल्नु भएको थियो, कहाँ उता अब त्यो सिरियाको बसर अल असद जस्तो निरङ्कुश भएर कार्यकारी राष्ट्रपति नै भाग्नुपर्ने, रसियातिर भाग्नुपर्ने अवस्था आयो भने के भन्ने, त्यही भएर कार्यकारी पनि राम्रो होइन भन्न थालिसक्नुभयो उहाँले।
होइन, अनि उहाँले त्यो
प्रत्यक्ष कार्यकारी पनि राम्रो होइन भन्न थालिसक्नु उहाँले कार्यकारी राष्ट्र।
संसदीय पद्धति, अहिलेको 72को संविधान जम्मै पद्धति हेर्नु त उहाँ प्रधानमन्त्री किन बन्या त होइन?
हो
किन संसदबाट अर्को प्रधानमन्त्री बनाउनु दिया भए भइहाल्थ्यो होइन।
हो हो
अब जेनजीहरूको माग सम्बोधन गर्छु भन्दा जेनजीहरूको प्रतिनिधिको रूपमा सरकारमा सहभागी हुने, अनि कुनै पनि क्रान्तिकारी कदम नचाल्ने होइन, सरकारले कुनै पनि सिफारिस राष्ट्रपति समक्ष गर्न नसक्ने भयो भने त अनि तपाईँको एक थान चुनावको लागि यो आन्दोलन र यो सरकार बन्न गइराखेका छैन एउटा।
हो हो, यथास्थितिमै रमाउने। हो
अर्को त्यही चुनाव पनि हुनेमा त हामीले त हुँदैन भनिरहेका छौँ।
हो हो
किन हुँदैन भनिरहेका छौँ? हेर्नुहोस्, एउटा दलहरूले पनि अहिले नाटक गरिरहेका छन्, चुनावमा हामी जान्छौँ जान्छौँ भने पनि उनीहरूले कुनै तयारी गरेका छैनन्, उनीहरूको आन्तरिक तयारी नै छैन।
हो हो
त्यहाँ दल कसको नेतृत्वमा चुनावमा जाने भन्नेमै त्यहाँ निर्कुल भइसकेका छैन।
हो हो
दलभित्र आन्तरिक विवाद छन्, कोही केपी शर्मा ओलीलाई हटाउनुपर्छ भनेका छन्, त्यहाँ बहुमत छ।
हो हो
अब यता केपी शर्मा ओली नै निर्विकल्प हो भन्ने एक थरी छन्, एक थरी काङ्ग्रेसमा नि शेरबहादुर देउवा लबीलाई हटाएर गगन थापाहरू आउनु खोजिरहेका छन्।
हो हो हो।
अर्को देउवा पक्षले नै कार्यकारी लिएर उनीहरूले आफै स्थापित हुनु खोजिरहेका छन्।
यता प्रचण्ड फेरि एक समाजवादीसँग एकता गरेर फेरि आफू नै सर्वेसर्वा हुने त्यो कसरतमा छन्।
हो,
प्रचण्ड फेरि चतुराईपूर्ण कदम चालिरहेछन् उनले।
त्यसकारण चुनावको लागि त हेर्नुहोस् दलहरूले आन्तरिक तयारी गरेका छैनन् एउटा।
हो हो
अर्को सरकारले चुनाव गरेर यो सत्ता जसरी बुझाउन खोजिरहेका छ होइन, संविधान र उसको ट्र्याकमा लान खोजिरहेका छ। एउटा के छ भन्दा उसले आन्दोलनको बलमा बनेको सरकारले आन्दोलनको भावना मर्म र आन्दोलनको क्रान्तिकारी कदम एउटा पनि चाल्न सकिरहेका छैन र उसले त्यो गर्न पनि खोजेका छैन होइन एउटा।
हो हो
दोस्रो चाहिँ 23 गतेको घटनाका दोषीलाई कानुनी कारबाहीमा ल्याउन आयोग समक्ष नै आयोगको अस्तित्व स्वीकार्दैन भने प्रधानमन्त्री, हामी आयोग समक्ष ल्याएर बयान गराउँछौँ भने गृहमन्त्री, उनीहरूको वाक युद्ध मात्रै छ।
हो हो।
अब गृहमन्त्री भइसकेपछि एउटा कारवाहीको प्रक्रियामा लाने हो, त्यहाँ विवाद गरेर त्यो बसेर कुनै अर्थ हुँदैन।
यहाँनिर अधिवक्ताज्यू, तपाईँ र गृहमन्त्री त अब सँगै अब भनौँ न कानुनी पेसा गरिराख्नु भएको थियो लामो समय है, तपाईँको त असल एउटा मित्र पनि हुनुहुन्छ, तपाईँले राम्रोसँग चिन्नु भएको छ। तर अहिले उहाँका अभिव्यक्तिहरू पनि चाहिँ तपाईँलाई पनि चित्त बुझ्दैन। अहिले जस्तो केपी ओली कानुनभन्दा माथि चाहिँ यो क्रान्तिकारी सरकार हो भन्ने, तर क्रान्तिकारी सरकारको पर्फर्मेन्स प्रस्तुति कस्तो हुन्छ त्यो देखाउन नसक्ने त्यो भाव अलिकति कमजोरी देखिया उहाँको।
अब हेर्नुहोस्
उहाँले त अहिले हटाउने बालेनले अर्कै राजनाथ पाण्डे नगर प्रहरी प्रमुख, काठमाडौँ महानगरको नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई गृहमन्त्री बनाएर अहिलेको गृहमन्त्री जो अधिवक्ता समेत हुनुहुन्छ ओम प्रकाश अर्याललाई चाहिँ हटाउने तयारी छ बालेनले, त्यसका लागि प्रधानमन्त्री सुशीला कार्कीलाई दबाब दिइसक्नुभयो भन्ने कुराहरू पनि समाचार आएको छन्। यो कतिको सत्य हो, तपाईँलाई के लाग्छ यो यसमा कतिको सत्यता छ?
अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजी मेरो मित्र पनि हो र मैले उहाँलाई नजिकबाट उ गरेर सर उहाँ एकदम डराउने काम गर्न नसकिन्छ होइन, तर मैले
होइन, संवैधानिक ट्र्याकमा ल्याउन तपाईँहरू दुवैले हिजो कैयौँ मुद्दा मामिला रिटहरू हाल्नु भएको छ होइन, सँगै हिँड्नु भएको छ तपाईँहरू।
हिँडेको छ। तर अब के भने यही संविधान बाधक बन्छ, मैले सुरुदेखि भनिरहेको थिएँ काम गर्नलाई एउटा होइन।
हो
अर्को के छ भने जुन आँट र क्षमता प्रदर्शन गर्नु पर्थ्यो त्यहाँ चाहिँ केही कमी कमजोरी भएर चुकिया अवस्था पनि हो।
हो
मैले किनभने एउटा हेर्नुहोस्, अब संविधानभन्दा माथि केपी ओली होइनन् भनेदेखि 23 गतेको घटनालाई त छानबिनको दायरामा ल्याउनु पर्थ्यो नि एउटा।
हो हो हो। होइन, उहाँले त भन्नुभयो नि अब कान्तिपुर टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिँदाखेरि अब छानबिनको लागि अब त्यो आयोग बनाएको छ, त्यो आयोगको प्रतिवेदन बुझेर मात्रै त्यसले सिफारिस गरेपछि मात्रै म कारवाही गर्छु, कारवाही अगाडि ल्याउँछु भन्नुभएको छ। यो कतिको जायज हो यो उहाँको तर्क चाहिँ?
होइन, यो कुरा त हेर्नुहोस् यस्तो छ, अब कुनै पनि कानुनी प्रक्रियामा लगिसकेपछि भोलि प्रमाण तथ्य भएन भने अदालतले होइन 24 घन्टा बढी थुन्न मिल्दैन, बन्दी प्रत्यक्षीकरणको रिट जान्छ, यहाँ जुलुस होला होइन, त्यो पछि अदालतले पनि छोड भन्नुपर्ने परिस्थिति बन्छ।
हो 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 हो
जब आयोगको प्रतिवेदनमा बढी बल प्रयोग भएको भन्ने प्रतिवेदन आयो भने त्यो एउटा लिगल प्रमाण हुन्छ।
हो
किनभने अहिले त 23 गते घटनामा हामीले पनि नैतिक रूपमा गृहमन्त्री, प्रधानमन्त्री, प्रहरी प्रमुख यिनीहरू सबै जिम्मेवार सिडिओ छन् भनेका छौँ, तर प्रतिवेदनले छानबिन गरेर के दिन्छ भन्ने चाहिँ त्यो एथेन्टिक कुरा हो र त्यसको चाहिँ
हो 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 काठमाडौँको सिडिओ, तत्कालीन सिडिओ, हो हो हो। त्यसले सिफारिस गरेन, कारवाहीको सिफारिस गरेन भने त पक्राउ गरेर पनि फेरि छाड्नुपर्ने अवस्था आउँछ।
बन्छ।
हो हो
त्यस कारण त्यसको सिफारिस त्यो प्रतिवेदन चाहिँ महत्त्वपूर्ण हो। र अर्को एउटा चाहिँ अहिले हाम्रो ओम प्रकाशजीले पनि भन्नुभएको छ, मैले पनि बार बार भन्थेँ, आयोगमा बयान दिन केपी शर्मा ओली जान्न भने चाहिँ जुन छ नि त्यो चाहिँ कानुनलाई ठाडो चुनौती दिया हो, त्यो चुनौती दिया हो।
हो, आयोगलाई टेर्दै के आयोग भनेर चुनौती दिनुभएको छ उहाँले। हो,
र त्यस कारण आयोगमा छानबिन आयोगमा बयान दिन गएन भने प्रहरीले पक्रेर ल्याएर बयान गराउन सक्छ एउटा।
भन्नाले अबको आगामी हप्ता चाहिँ केपी ओली रमेश लेखकलाई अब आयोगले गौरीबहादुर कार्की जो पूर्व न्यायाधीश हुनुहुन्छ, विशेष अदालतको अध्यक्ष समेत भइसक्नु भएको गौरीबहादुर कार्की नेतृत्वको आयोगले उहाँहरूलाई बयानको लागि बोलाउने तयारी गरेको छ भन्ने छ। अब बयानका लागि बोलाउँदा केपी ओलीले रमेश लेखक आएनन् भने उनीहरूलाई पक्राउ गर्छ सरकारले होइन, पक्राउ गर्ने ल्याकत राख्छ त्यति बेला चाहिँ आधार, वैधानिक आधार पनि
त्यो त होइन राख्छ, कानुनी वैधानिक आधार हुन्छ। त्यो बेला प्रहरीले पक्रेर बयान गराउन उपस्थित गराउन सक्छ, त्यो बेला चाहिँ त्यो वैधानिक आधार बन्छ।
हो
त्यहाँ भोलि अदालतमा बन्दी प्रक्षेपणको रिट पर्यो केही पर्यो भने अदालतले त्यो प्रक्रियालाई सहयोग गर्नु भन्छ, त्यसकारण त्यो लिगल आधार भन्छ। र अहिलेका गृहमन्त्री ओमजीले भनेको कुरा पनि त्यही हो, कानुनभन्दा माथि प्रधानमन्त्री छैन भने चाहिँ त्यहाँ चाहिँ प्रधानमन्त्रीले कानुन मिचिया हुन्छ।
हो हो हो
हेर्नुहोस्, यस्ता आयोगको अस्तित्व नस्वीकार्ने भने म तपाईँलाई एउटा भन्छु, एउटा संसदीय छानबिन समितिको आयोग भने सूर्य थापाको नेतृत्वमा, अनि त्यसको प्रतिवेदनको आधारमा त अहिले रवि लामिछाने त हिरासतमा छन्, अनि त्यो आयोग नमान्ने होइन, त्यसको प्रतिवेदन कार्यान्वयन नहुने हो भने त रवि लामिछानेलाई पनि छोडिदियो भयो त।
हो हो जेलमा छन्। हो। ए केपी ओलीकै बोलीलाई सापट्टि लिने हो त रवि लामिछाने चाहिँ किन थुनामा छ?
त्यही आयोगको आधारमा
त्यही प्रतिवेदन संसदीय छानबिन समितिकै प्रतिवेदनको आधारमा उनी अहिले जेलमा छन् है।
समितिको अनि त्यो आयोगको रिपोर्टको आधारमा नै मुद्दा चल्या हो नि त।
तपाईँले देख्दाखेरि त केपी ओली अहिलेसम्मको जुन अभिव्यक्ति हेर्दाखेरि त उनी त आयोगमा बयानका लागि जाला जस्तो त देखिँदैन। मान्छे यो अटेरी गऱ्यो भने पक्राउनै पर्ने उनको। अब
त्यही एउटा लिगल्ली आधार र अब सरकारले खुट्टा नकमाई
तपाईँले देख्दा जान्छन् होला उनी बयान दिन।
जाने त म देख्दिनँ, किनभने जुन अहङ्कार साथ म आयोगको अस्तित्व स्वीकार्दिनँ भनेको छ। अर्को कुरा त्यो आयोगले हेर्नुहोस् स्पष्ट रूपमा भन्यो भने एउटा दोषी देखाउने आधारहरू पनि धेरै छ, किनभने त्यहाँ अत्याधिक बल प्रयोग भएको छ 23 गते, त्यहाँ कसको निर्देशन छ के छ त्यो आयोगले त बयान लिएपछि त्यसको निर्गुण गर्छ नि।
हो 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 हो
त्यहाँ प्रहरीहरूले भन्लान् होइन, हामीलाई माथिको आदेश थियो, गृहमन्त्री स्तरीय थियो, प्रधानमन्त्री स्तरीय थियो, त्यहाँ बोल्लान् नि होइन।
हो
आयोगमा त प्रहरीका अधिकृतहरू सबैलाई त्यहाँ बयान हुन्छ। त्यसकारण त्यो बयानको आधारमा त्यो आयोगले कसलाई कारबाही गर्ने, को को दोषी छन् भन्ने निर्णय गर्छ। त्यसैको लागि त्यो आयोग बन्या हो।
त्यति बेला चाहिँ पक्राउ गर्न सक्ला नि त, परिस्थिति कस्तो होला यसो अनुमान गरौँ त। अहिलेसम्म हेर्दाखेरि एमाले जसरी हाम्रो अध्यक्षलाई पक्राउ गर्ला यो सरकार हाउको सरकार भनेर चुनौती दिइरहेछ, ए पक्राउ गर्ने हाउको सरकार दिएर म भाग्छु भनिरहेछन्। फेरि यो सरकारले सुरुमा जस्तो अब भन्नाले जुन ढङ्गले अगाडि राजधानी रोक्का गरेको विषयहरू आइरहेको थियो, अहिले त अब शेरबहादुर देउवा दम्पति अब सिङ्गापुर पुगिसक्यो उपचारका लागि भन्ने कुराहरू आइरहेछ। गृह सचिव गोकर्ण मणि दुवाडीकोलाई चाहिँ फेरि राजधानी, उनलाई पनि राजधानी रोक्का गरेको थियो, उनको राजधानी खुला रोक्का फिर्ता लिएको भन्ने कुराहरू आइरहेछ। यो हिसाब त सरकार त एकपछि अर्को गर्दै झन् डिफेन्सिभ बन्दै गइरहेछ नि। यो हिसाबले त अब पक्राउ गर्न सक्ला त भन्नाले बयानै दिन आएन भने पनि पक्राउ गर्ला त्यो सरकारले भन्ने शङ्का भयो क्या अधिवक्ताज्यू।
सरकार
अहिले
हेर्नुहोस्, बयान दिन नआयो भने पक्राउ गरेर आयोग समक्ष प्रहरीले उपस्थित गराउन सक्छ। त्यसमा कुनै दलका होइन,
त्यति चाहिँ गर्ला त भन्नेमा पनि शङ्का भयो, गर्नै पर्यो त्यो त होइन, नत्र त आयोगको के काम।
त्यो गर्नै पर्यो, सरकार हो भने गर्नु पर्यो। अनि अर्को कुरो सरकारले त्यति पनि गर्ने ल्याकत राखेन भने त यसको वैधानिकता, यसको चुनाव कसरी गराउँछ भन्ने कुरा पनि उठ्छ। अर्को कुरा उसले चाहिँ सरकारले जुन आन्दोलनको म्यान्डेट लिएर होइन, त्यो जेनजी आन्दोलनको जगको भरमा यो सरकार टिकेको छ, त्यति नै गराउन सकेन भने त यो सरकार त जेनजीहरूको सरकारै हुँदैन।
हो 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 त्यसमा त झन् निकम्मा होइन।
त्यस कारण अब त्यति क्षमता त राख्ला होइन।
हो हो
अब प्रधानमन्त्री
होइन, परिस्थिति चाहिँ कस्तो बन्ला? पक्राउ नै गरेर बयानका लागि ल्याइयो भने त्यो एमालेहरू फेरि सडकमा विद्रोहमा उत्रने कुराहरू नै आइरहेछ। यता दुर्गा प्रसाईले फेरि म 10 लाख मान्छे सडकमा उतार्छु कार्तिक 15 गते चाहिँ भन्दैछन्। त्यहाँ काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटै जिल्लाको काठमाडौँ उपत्यकाको सिडिओहरू उपस्थित भएर उनीसँग वार्ता पनि गरे। फेरि उनले तत्काल अब आन्दोलन नगर्ने भन्ने कुराहरू आइरहेछ। सडकमा त अब प्रदर्शनै प्रदर्शन होला जस्तो देखिएको छ। परिस्थिति त बिग्रिएला, सुरक्षा चुनौती त थप बढ्ने जस्तो देखियो नि होइन?
होइन, एउटा हेर्नुहोस्, यो चुनाव भएर ट्र्याकमा नआउन्जेल यो संविधान पनि ट्र्याकमा जाँदैन र यो व्यवस्थाले यही अनुसार अगाडि बढ्छ भन्ने देखिन्न।
हो हो
त्यसको लागि नै चुनाव गर्न चाहिँ दलहरू र सबै जेनजीले चाहिँ यो सरकारलाई सहयोग गर्नुपर्छ र चुनावको वातावरण बनाउनुपर्छ हामी पनि भन्छौँ।
हो
तथापि त्यो चुनाव भइहाल्ने स्थिति अहिले पनि देखिया छैन। केही समय थपेर फेरि चुनाव होला, भएन भने चाहिँ अहिले तपाईँले भने जस्तो एउटा जेनजीहरूका माग पुरा नभएको बहानामा सडकमा प्रदर्शन हुने, एउटा एमालेहरूले आफ्ना अथवा काङ्ग्रेसहरूले आफ्ना नेतालाई समातेर कारबाहीको दायरामा ल्याएको भएर सडकमा प्रदर्शन हुने, त्यहाँ द्वन्द्व हुने भने चाहिँ मुलुक थप अस्थिरता, सब अस्थिरतातर्फ र मुठभेडतर्फ जान्छ।
हो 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 दोहोरो मुठभेडमा जान सक्ने अवस्था।
त्यो अवस्थामा पनि फेरि हामी के भने बङ्गलादेश, सिरियाका जस्ता यहाँ एकदम गृहयुद्ध हुँदैन।
हो
त्यसको एउटा प्रमाण र निर्कुल चाहिँ के छ भन्दा हामीसँग सेना त चुप लाएर बसिया बढी छ।
हो
उसले अस्ति हेर्नुहोस्, अब संवैधानिक राजासम्म ल्याएर राख्न सक्ने अवस्थामा पनि उसले प्रजातान्त्रिक भूमिका खेलिराखेको छ।
हो हो
अनि राष्ट्रपति र सेनाको अहिले चाहिँ सहमतिमा यो सरकार बनेको छ।
हो
यो सरकारलाई त राष्ट्रपति र सेनाको पनि सहयोग छ। त्यसकारण भोलि के छ भने त्यस्तो अवस्था आयो भने सेनाले नै सबै पक्षको सहमति गरेर एउटा सर्वपक्षीय सम्मेलन गरेर सर्वदलीय जस्तो अर्को एउटा सरकारको स्थापना गरेर चुनाव गराउनको लागि
हो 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 एक ढङ्गको गोलमेज सम्मेलन आम छलफलपछि कसरी सर्वदलीय सरकार, सर्वदलीय सर्वपक्षीय सरकार बनाउन सक्ने अवस्था आउन सक्छ?
त्यो बेला चाहिँ यो अब यो अहिले 72को संविधानले कतिपय जेनजीका भावना समेट्दैन भने अनि त्यो संविधानका धाराहरू निलम्बन गर्नेदेखि अब अन्तरिम अर्को संविधान बनाउने कि त्यो सम्मको स्थिति पनि सिर्जना गर्छ।
हो हो हो
त्यो भने चाहिँ अहिलेभन्दा चाहिँ थप संवैधानिक रूपमा हामी ड्यामेजतर्फ जान्छौँ, कानुनको संविधानको भाइलेन्स गर्छौँ, परिस्थिति पेचिलो बन्छ अनि यो व्यवस्थाको लागि पनि यो दुर्भाग्यपूर्ण अवस्था बन्छ।
हो परिस्थिति पेचिलो बन्दै जान्छ भन्नाले त्यति बेला चाहिँ फेरि अब यहाँ त गणतन्त्रमाथि मात्रै छैन, राजा ल्याउनुपर्छ भन्नेहरूको पनि जबरजस्त ठुलै मत छ। त्यो हिसाबले राजालाई पनि एउटा कुनै न कुनै हिसाबले पोलिटिकल स्पेस दिएर बहसमा अगाडि सार्न सक्छ होइन, सेना त्यो परिस्थिति आउन सक्छ।
स्पेस दिने ठाउँ सक्छ। त्यसमा हेर्नुहोस्, एउटा अब जेनजी पक्षका अहिले दुर्गा प्रसाईहरू सडकमा आयो भने पनि त्यो माग जोरदार उठ्छ। अर्को सेनाले पनि अस्थिर भइराखेको अवस्थामा त्यो सम्भावना अगाडि बढाउने प्रस्ताव राख्न सक्छ एउटा, होइन।
हो
अर्को कुरो एकताको प्रतीकको रूपमा भोलि राज संस्था पनि अब चुप नलागी बसेर आउन सक्ने त्यो अस्थिर भयो भने त हरेकले आफ्नो रोल खेल्छन्।
होइन, दुर्गा प्रसाद त राजा र हिन्दू राष्ट्र भनेर त्यो आफ्नो एजेन्डा अगाडि बढाइरहेछन् र उनले पनि आन्दोलन गर्ने भनिरहेछन्। त्यो हिसाबले उनको पनि समूह त्यति कमजोर छैन।
त्यो हिसाबले सडकमा मुठभेडतिर जान त सक्ने तर्फ र सेनाले तपाईँले भने जस्तो कुनै न कुनै कदम चाल्न सक्ने अवस्था आउन सक्छ है।
आउँछ आउँछ आउन सक्छ। त्यो अवस्था आयो भने चाहिँ यो पनि फेरि के भने यिनै दलहरूको कारण आउँछ, किनभने दलहरू अहिले अब जेन्जीका मागहरू सम्बोधन गर्नेतर्फ नेतृत्व पनि परिवर्तन गर्न चाहेनन् पार्टीभित्र होइन। अर्को यिनीहरूले चुनावबाट नयाँ जनादेश पनि लिन चाहेनन्। अनि यी चाहिँ पुरातनवादी धारमै हिँडे, संसद पुनर्स्थापना गरेर फेरि प्रधानमन्त्री खान हिँडे, अथवा चाहिँ अहिलेको सरकारको अस्तित्व अस्वीकार गरेर हामी नै सरकार हौँ जसरी हिँडे भने त्यसले थप द्वन्द्व र थप अस्थिरता निम्ताउँछ। त्यसको कारक भनेकै दलहरू हुन्छ। यो सरकारले त अहिले चाहिँ 6 महिना उसले सकेन भने टाइम थपेर पनि चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने बाहेक त यो सरकारसँग पनि अर्को विकल्प छैन। उनीहरू सधैँ राजनीतिमा आएर यहाँ निरङ्कुश हिसाबले सरकार चलाउँछु भनेर आएका पनि होइनन्।
हो।
बाध्यतात्मक परिस्थितिमा आएको सरकारलाई दलहरूले सहयोग गरेन भने चुनाव पनि हुँदैन फेरि।
अघिको हाम्रो जुन छलफलको विषय थियो नि, जस्तो बालेनले गृहमन्त्री फेर्न खोजेको भनिराख्दाखेरि बालेनसँग त्यो ल्याकत छ अहिले ओम प्रकाश अर्याललाई चाहँदाखेरि त्यहीँ राखिराख्ने गृह मन्त्रालयमै गृहमन्त्री दिए भन्नाले अब त्यही पदमा थमौती गर्न सक्ने होइन भने फिर्ता बोलाउन सक्ने, त्यो ल्याकत राख्छ राख्दैन बालेनले?
होइन, अहिले राख्दैनन्। एउटा हेर्नुहोस्, अहिले बालेनले ओमप्रकाश अर्याल गृहमन्त्री फेर्न
बालेनकै गृहमन्त्री हो ओम प्रकाश अर्याल, तपाईँले देख्दा बालेनले जे भन्यो उठ भन्यो उठ, बस भन्यो बस भन्ने हैसियतमा छन् ओम प्रकाश अर्याल?
होइन, सुन्नुहोस् न, होइन त्यस्तो त होइन, त्यस्तो त होइन बालेनको।
होइन, उहाँले अब एक टेलिभिजन अन्तर्वार्ता पनि कसको गृहमन्त्री भनेर मलाई त्यत्तिकै उटपट्याङ चर्चा गरिरहेका छन् भनेर एक ढङ्गले उहाँले आक्रोश पोख्नु भएको छ क्या।
हेर्नुहोस्, अब बालेनभन्दा ओमप्रकाश अर्यालको चाहिँ स्ट्याटस र हैसियत अझ माथि हो।
हो
सुन, एउटा कानुन व्यावसायिक हिसाबले बालेनलाई सल्लाह दिने हो, कानुनी सल्लाहकार भने त्यो तल्लो पद पनि होइन, बुझ्नु भएन?
हो, त्यही त, त्यही त
उल्टो महानगरपालिकाको मेयरलाई सल्लाह दिने कानुनी सल्लाहकार हो एउटा, अन्डर होइन, त्यो त बालेनलाई सहयोग गर्ने टिमको मान्छे हो एउटा।
हो, त्यो त बालेनको अन्डर भन्ने त होइन। हो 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 हो
अर्को कुरा के भने बालेनले जसरी आफू पर्दा पछाडिबाट प्रधानमन्त्रीसम्म सडकमा माग हुँदा सो भएर जान नसकेका अवस्थामा ओमप्रकाश अर्याल बालेनको टिमबाट गएको भन्ने चाहिँ आम जनतालाई परेको छ र त्यो बालेनको टिममा अथवा कानुनी सल्लाहकार भएको हिसाबले त्यो हैसियत होइन गृहमन्त्रीको पाएको हो, त्यसमा चाहिँ विवाद छैन।
हो हो हो
त्यो ओमप्रकाश अर्याल आफ्नै कारण पाएको भए त अरू त्योभन्दा कयौँ क्षमतावान अधिवक्ता पनि छन्, त्यो होइन, तर बालेनकै सल्लाहकारको हिसाबमा पाएको हो।
हो।
अहिले बालेनले फेर्न
भन्नाले बालेनकै कारण नियुक्त भएका चाहिँ हुन्, त्यति चाहिँ सत्य हो होइन?
हुन् त्यो सत्य हो र बालेनले फेर्न खोजेका छन् भन्ने कुरा पनि यो मिडिया ट्रायल मात्रै हो, मलाई त्यो सत्य लाग्दैन, त्यो सत्य होइन।
आएको छ अहिले। ए मिडिया ट्रायल मात्रै हो। ए
अर्को हेर्नुहोस्, अब बालेनले ओमप्रकाश अर्याललाई हटाएर राजुनाथ पाण्डेलाई ल्यायो भने त्यो अब एकदम प्रधानमन्त्रीले पनि मान्नु पर्यो
होइन, दबङ शैलीमा काठमाडौँ महानगरभित्रका जुन अवैधानिक संरचनाहरू, नक्सा पास नभएका बिल्डिङहरू, भवनहरू जसरी उनले डोजर लाएर गर्ल्याम गर्ल्याम ढाल्ने काम गरे नि, सरकारको स्वामित्व ल्याउने काम गर्ने, त्यो हिसाबले राजुनाथ पाण्डे चाहिँ अब्बल गृहमन्त्री बन्न सक्थ्यो कि भन्ने आशा पनि गर्नेहरू होलान् नि फेरि अधिवक्ता त्यो
होइन, त्यो छन् होइन। तर के भने काठमाडौँ महानगरपालिका चलाए जस्तो देश चलाउने होइन, यहाँ गृह मन्त्रालय होइन।
गृह मन्त्रालय है।
किनभने एउटा हेर्नुहोस्, यहाँ चाहिँ सम्पूर्ण दलहरूलाई पनि सहमति गराएर चुनावको वातावरण मिलाएर लैजान पर्ने एउटा अवस्था छ।
हो हो हो
अनि अर्को अवस्था चाहिँ के छ भन्दा चाहिँ अहिले तपाईँको एक्सन गर्ने भनेर कानुन नियम विपरीत चाहिँ झ्यापझुप्प मान्छेले समातेर लगेर थुन्ने अवस्था पनि छैन।
हो हो
किनभने सबै दलहरूलाई चाहिँ त्यहाँ सहमतिमा ल्याएर एउटा वार्ता गरेर जानुपर्ने अवस्था छ भने कानुनी रूपमा चाहिँ अब अहिले मन्त्री फेर्ने कुरा चाहिँ फेरि प्रधानमन्त्रीमा निर्भर रहन्छ।
हो
प्रधानमन्त्री सुशीला कार्कीले नचाहेसम्म कसैले भन्दैमा कसैले त्यो सिफारिस गर्दैमा त्यो लागू हुन्छ भन्ने पनि छैन।
हो। होइन, उहाँले तर्को जवाब दिइराख्नु भएको छ बालेनले भन्ने कुराहरू आइरहेछ समाचारमा। गृहमन्त्री हटाउनु पर्यो, अब नयाँ नियुक्त गर्नु पर्यो। यो गृहमन्त्रीले खोइ न लेखकलाई पक्राउ गर्ने आँट गर्छन्, न ओलीलाई झन् छाडा छोडेका छन् भन्ने हिसाबले उहाँले आक्रोश पोख्नुभयो सुशीला कार्कीमाथि, उहाँलाई हटाउनु भन्ने कुरा आयो क्या।
होइन, अब त्यो दबाब त भित्रबाट आयो होला, त्यो अब त्यसमा त मलाई आएन भन्दिनँ, किनभने हटाउन अहिले खोज्या छन् सक्छन् भन्ने मलाई लाग्दैन।
हो
तथापि अब कुनै एङ्गलबाट अब बालेन र ओमप्रकाश अर्याल बिच होइन कुनै चित्त नबुझ्ने काम भएको भए त्यो उनीहरू दुईजना कुरो हो, मलाई त्यो अब थाहा हुने कुरो पनि भएन होइन।
हो हो।
अब
होइन, रमेश लेखक र केपी ओली जो तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री हुन्, जस्तो अब गृह मन्त्रालय अन्तर्गत प्रहरी पुलिस होइन, त्यो एक ढङ्गले त्यो मातहत हुन्छ, झन्डै 1 लाखको हाराहारीमा, लाखभन्दा माथि छ होला।
अब त्यो त्यसपछि सिडिओ सबै गृह मन्त्रालयकै अन्तर्गत रहन्छ। गृह मन्त्रालयले फेरि नेतृत्व गर्ने भने प्रधानमन्त्री। त्यसैले त्यत्रो जेन्जी कत्ल्याम जेन्जीहरूको हत्या भएको छ, त्यो सिधै जिम्मेवार उनीहरू देखिँदैनन् र।
होइन, त्यो जिम्मेवार
सिडिओले आदेश दिन सक्छ होला, तर सिडिओ पनि त गृह मन्त्रालय अन्तर्गत हुन्छ, गृहमन्त्री फेरि प्रधानमन्त्रीको अन्डरमा हुन्छ, होइन?
होइन, त्यो सिधा हेर्दा हामीले त्यो जिम्मेवार देख्छौँ।
सिधा सिधा देखिन्छ नि संलग्नता भयो। हो, त्यही भएर उनीहरूलाई समात्न गाह्रो छ, त्यही आयोगको प्रतिवेदन कुरिराख्नुपर्छ र अधिकृतजी।
त्यही भएर हामीले पनि के भनेको छौँ भने होइन, यस्तो छ हेर्नुहोस्, यो चाहिँ रात रह्यो अग्राख पलायो भन्छ नि, पहिल्यै समातेर त्यसलाई चाहिँ कानुनी प्रक्रियामा लगेर अनुसन्धान गरे भए सहज हुन्थ्यो कि।
हो, ए सहज हुन्थ्यो परिस्थिति। ए तपाईँको भनाइ चाहिँ त्यो हो होइन?
हो, एमालेहरूले पनि बोल्दैन थिए, सब हेरेर बसेका थिए होइन, कुनै हराए हो।
हो हो हो, त्यो 4-5 दिन त उनीहरू हराए नि, एक हप्तासम्म त महेश बस्नेत मात्रै आयो एमालेमा अगाडि बोल्न, आँट गरे उनले मात्रै।
हो, अब जब चाहिँ परिस्थिति अलिकति बिग्रिँदै गयो होइन, अथवा चाहिँ कारबाही नगर्ने देखेपछि सबै चाहिँ टाउको उठाएर सलबलाउँदै गए, जुर्मुराउन थाले, त्यो अवस्थामा उनीहरूले विभिन्न एङ्गलबाट यसलाई डिस्टर्ब गरिहाल्छन्
हो हो, जुर्मुराउन थाले। यसमा त दोष त सरकारकै देखियो त्यसो भए होइन?
होइन। त्यो ऱ्यापिड फायर गतिमा त्यो यो सवाल उठ्दैन थियो र जनता पनि खुसी हुन्थे।
सरकार ऱ्यापिड फायर राउन्डमा गएर एक्सनमा जानु पर्थ्यो। हो हो,
अब आएको प्रतिवेदन कुरेर गर्दा चाहिँ कानुनी रूपमा त्यो पक्का हुन्छ। अब त्यसमा
अहिले मैले पहिला 45 दिन भन्ने कुराहरू समाचार आएको थियो, अहिले फेरि 3 महिना भन्ने कुरा आएको छ। मान्छे अब 1.5 महिना 2 महिना हुनलाई अझै 1 महिनाभित्र आएको प्रतिवेदन आइसिसी मात्रै अब केपी ओली रमेश लेखकहरूको भाग्य र भविष्य निर्धारण हुने अवस्था आयो।
अब अहिले हेर्दा चाहिँ त्यही देखिन्छ, किनभने सरकारले चाहिँ जसरी एक्सनमा जानु पर्थ्यो त्यो नगएको भने उसले पनि आएको प्रतिवेदन कुरिराखेको छ होइन।
हो हो
अब अहिले आएको प्रतिवेदनको बिना चाहिँ कारबाही गर्यो भने चुनावको वातावरण बिग्रिन्छ, त्यो अगाडि नै गरे भए चाहिँ यो स्थिति सहज हुन्थ्यो भन्ने मेरो चाहिँ एनालाइसिस हो।
हो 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 हो।
त्यो लाइनको मैले
अब चाहिँ आयोगको प्रतिवेदन बुझायो भने आयोगको प्रतिवेदन मार्फत अब आयोगले सिफारिस गरे अनुसार कारबाहीको प्रक्रियामा सरकार अगाडि बढ्यो भने सरकारलाई पनि अलिकति सहज हुन्छ होइन? हिजो रवि लामिछानेको विषयमा जुन ढङ्गले आएको थियो त्यस्तो त्यो बाटो अप्नाउँदा उसलाई पनि अलिकति सुरक्षित अवतरण हुने बाटो आउँछ है।
त्यो लिगल सहज हुन्छ, लिगल वे जान्छ।
हो
जस्तो रवि लामिछानेको जसरी प्रतिवेदनको आधारमा मुद्दा चल्यो, जति प्रदर्शन गरे पनि केही भएन नि अदालती प्रक्रियामा लाँदा, अदालतले पनि छोड भनेन नि।
हो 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 हो
हो, यो काण्डको पनि प्रतिवेदनको आधारमा गयो भने अदालतले पनि भोलि छोड भन्दैन, अनि त्यो आफ्नो वे त्यसले समात्छ।
हो हो
जस्तो अहिले तत्कालै समातेर ल्यायो भने अदालतमा नि यो कुरा उठ्छ, त्यहाँ आयोग बनाएको छ, त्यसको प्रतिवेदन आएको छैन, दोषी निर्कल भएको छैन भन्ने कुरा आयो भने अदालतले पनि त्यहाँ छोडिदिन सक्छ होइन, थुनामा नराख्न सक्छ।
हो हो
त्यो अवस्थामा चाहिँ झन् के छ भन्दा केपी ओली अथवा एमाले झन् आएर हुङ्कार गर्ने ठाउँ रहन्छ, त्यस कारण त्यो ठाउँ पनि दिन खोजेको छैन अहिलेको सरकारले भन्ने चाहिँ अहिले बुझिन्छ।
हो हो
तर यसले एउटा ठाउँ चाहिँ कहाँ ल्याप्स गरिसक्यो भने हेर्नुहोस्, संविधानका कतिपय प्रावधानलाई सच्याउनुको लागि राष्ट्रपतिसम्म सिफारिस गर्ने त्यो सम्झौतामै गर्नु पर्थ्यो, सरकार बन्दैमा
हो, त्यो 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 गर्दै गरेर त्यही चुक्यो।
त्यहाँ चुक्यो होइन। किनभने त्यो प्रावधानहरू त अब अहिले जस्तो सुशीला कार्कीले हामी अर्को चुनाव नगरी केही गर्न सक्दैनौँ भन्नुपर्ने परिस्थिति होइन, त्यो भने चाहिँ त्यहाँ सम्झौता नगरे भएर चुक्यो।
हो हो
अब अहिले केपी शर्मा ओली अथवा रमेश लेखकलाई समात्न नसक्नुमा चाहिँ द्रुत गतिमा त्यो एक्सन नलिए भएर चुक्यो होइन।
हो।
अब त्यसमा होला अब प्रहरी प्रशासनले पनि सहयोग गरेन मानेन भने त्यो गृहमन्त्रीहरूले जान्ने कुरा हो।
अब राष्ट्रसभाको अलिकति कुरा गरौँ। राष्ट्रसभाको पार्टी सभापतिमा अहिले पनि रवि लामिछाने हुनुहुन्छ, जो अहिले नक्खु कारागार ललितपुरमा हुनुहुन्छ। अब अहिले राष्ट्रसभा चाहिँ चुनावमा जाने निर्णय पनि गरेको छ, तर पार्टी सभापति कतिपयले अब यसभन्दा अगाडि उज्यालो नेपालका नायकको रूपमा चिन्ने अहिले ऊर्जा मन्त्री हुनुभएको कुलमान घिसिङको नाम पनि आएको थियो। कतिपयले होइन रवि लामिछाने बिना यो पार्टी हुँदैन भन्ने हिसाबले पनि आयो भन्ने कुरा छ। अब रवि लामिछानेलाई नै बालेनले समेत अब स्वीकार गर्ने अवस्था आएको र कुलमान घिसिङ बालेन शाहहरू एकै ठाउँ आउने परिस्थिति बन्दैछ भन्ने कुरा आइरहेछ। कसरी हेर्नु भएको छ राष्ट्रसभा अब चुनावमा जाँदाखेरि अहिले उसको भविष्य चाहिँ कस्तो देख्नु भएको छ र रवि लामिछाने बिनाको राष्ट्रसभा कस्तो कल्पना गर्न सकिएला?
अब हेर्नुहोस्, मैले चाहिँ अहिले रासोमा पनि रवि लामिछानेलाई निकाल्न त्यसरी सबै लाग्छन् र त्यो प्रस्ताव पास हुन्छ भन्ने त्यो एक त आएकै छैन, यो अनौपचारिक कुरा भयो होइन।
ए हो हो
त्यसरी अघि बढ्छ भन्ने मैले देखिरहेको छैन।
हो हो
तथापि के हुन्छ भन्दा रविकै सहमतिमा सबै मिलेर अगाडि जाने त्यो कुरा चाहिँ चल्यो भने चाहिँ त्यो कुरा चाहिँ लागू हुन सक्छ।
ए
अब रविलाई नजरअन्दाज गरेर अथवा जेलमै राखेर चाहिँ अरू
हो, उनको नाम भजाएर
बालेन कुलमानहरू आएर उहाँहरूको नेतृत्वमा पार्टी अगाडि जाने अवस्था चाहिँ त्यहाँ राजसभामा छैन।
हो
त्यो अवस्था बन्छ भन्ने पनि म देख्दिनँ होइन। बरु उनीहरू चाहिँ चुनावमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारमा जेलमा राखियो भनेरै नारा लिएर चुनावमा जान्छन् होइन।
हो हो के छ राम्रै आउला।
र अब दल
तपाईँले अब फागुन 21 गते मानौ एकछिनको लागि हाइपोथेटिकल कुरा नै गरौँ, फागुन 21 गते चुनाव हुने भएर अब यसरी नै दलहरूले पनि अहिले हुङ्कार गरे पनि त्यो बेलासम्म चुनाव हुने परिस्थिति बनेर उनीहरू पनि चुनावमा भाग लिन तयार भए भने रासपा अरूभन्दा अलिकति वैकल्पिक शक्ति भनेर आम रूपमा चिनिरहँदाखेरि उसले चाहिँ कतिको मत ल्याउने सम्भावना अथवा भन्नाले अरू दलहरूभन्दा तुलनात्मक रूपमा उसले राम्रै मत ल्याउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, म त देख्छु यो मैले त अगाडिदेखि नै जस्तो रवि लामिछानेलाई जेलबाट निकालेर फेरि जेल जाँदा जस्तो क्रेज घट्यो भन्थे नि, त्यो बेला पनि रासपाले मत ल्याउँछ र सिट जित्छ भनिराखेका हो।
हो हो हो
अहिले पनि हेर्नुहोस्, ठुला दलका नेतृत्व सचेनन् अथवा यसरी नै यिनीहरू राखेर चुनावमा गयो भने त्योभन्दा रासोपाले राम्रो सिट ल्याउँछ एउटा।
हो
अर्को अब यो बालेन कुलमानहरू सबै मिलेर पार्टी आयो भने त्यसले पनि सिट ल्याउँछ, नल्याउने होइन।
हो हो
तर अब त्यो पार्टी चाहिँ झन् बनेर आएन, यी जेनजीका पनि दुई चारवटा पार्टी बन्यो भने त त्यसले बरु रासोपालाई फाइदा हुन्छ।
हो यसले रासपालाई नै फाइदा हुन्छ। धरानका मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ कसरी हेर्नु भएको छ? श्रम गर्नुपर्छ, विकासका लागि अनिवार्य श्रम एउटा शर्त हो भन्ने हिसाबले उहाँ अगाडि बढ्छ। धुलो हिलोमा डुब्दै एउटा मेयर भएर पनि एउटा कामदार जस्तो, एउटा मजदुर जस्तो भएर काम गरिराख्नु भएको छ। साँच्चै विकास गर्नको लागि त श्रम त गर्नुपर्छ, त्यो त अनिवार्य शर्त हो। उहाँको पार्टीको भविष्य कस्तो देख्नु भएको तपाईँले?
त्यो चाहिँ अब पूर्वतिरबाट केही सिट ल्याउला, त्यो राष्ट्रिय पार्टीको हिसाबमा उदय हुने चाहिँ मैले देख्दिनँ त्यो पार्टीलाई।
किन नि?
त्यो किनभने एउटा हेर्नुहोस्, अब हर्क साम्पाङको जुन धरानमा काम गर्ने शैली छ त्यसले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो शैलीबाट देश चल्ने अवस्था बन्दैन होइन।
हो
अब त्यस्तो उत्तर कोरियामा समेत अब त्यहाँको राष्ट्रपति आफै खटेर काम गरेका हुन्नन्, उनले अरूलाई लगाएका हुन्छन्।
हजुर, किम जोङ हो।
त्यस कारण देश चल्नको लागि भने चाहिँ एउटा भिजन र नेतृत्व बनाइदिने हो नेतृत्वले।
ए बाटो देखाउने आफै गर्ने होइन,
होइन, आफै गरेर त साध्यै चल्दैन। तपाईँ धरानको एक ठाउँमा पो उहाँले चाहिँ सर्भिस गर्न सक्नुहुन्छ, देशभरि कहाँ गर्ने? त्यस कारण अब सबै पब्लिकलाई मोबिलाइज गर्ने भन्ने चाहिँ त्यो अब तपाईँको हेर्नुहोस् साम्यवादी राष्ट्रहरू चाइनातिर होइन त्यो भएको व्यवस्था समेत फेलियर भएर उनीहरू समेत चाहिँ लिबरल भएर औद्योगिक उसमा गएर अहिले ठुलो राष्ट्र भएको छ।
लिबरल हुन थालिसक्यो,
त्यस कारण सबैले श्रम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, तर नेतृत्वमा रहेकाले नै श्रम गरेर सम्पूर्ण जनता श्रममा उत्रेर होइन देश विकास गर्छु भन्ने चाहिँ अहिलेको युग अनुसार त्यो सकिँदैन।
पुँजीवादी कम्युनिस्ट जस्तो भइसक्यो हो।
त्यस कारण होइन श्रम गर्नुपर्छ, श्रममा लाउनुपर्छ, तर सबै वर्ग श्रम गरेर श्रममा लाएर त देश विकास हुँदैन होइन अहिलेको आधुनिक युगमा, प्रविधिको युगमा।
तर श्रम गर्नु त अनिवार्य शर्त हो नि विकासका लागि त।
किनभने यहाँ त विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमदेखि होइन सबैतिर चाहिँ एउटा नेगोसिएसनदेखि त्यो समन्वयको भूमिका चाहिँ नेतृत्वले खेल्नुपर्छ।
हो
त्यस कारण पार्टीका अध्यक्ष होइन, पार्टीका अब प्रधानमन्त्री दावा गरेर हिँड्ने व्यक्तिले चाहिँ अब त्यो श्रम मात्रै गरेर सबै चलाउँछु भन्नु चाहिँ त्यो त्यति अहिलेको आधुनिक युग परिस्थितिले चाहिँ त्यो सान्दर्भिक र समयानुकूल छैन भन्ने चाहिँ देखिन्छ।
हो। तपाईँको सुझाव चाहिँ के छ त्यसो भए हर्क साम्पाङमा?
होइन, मेरो उहाँलाई सुझाव के छ भने उहाँले जसरी गर्नुभएको छ त्यो मेयरको हिसाबमा उहाँले गरेको काम ठिक छ, तर उहाँ चाहिँ कामभन्दा पनि बढी चाहिँ अब फेसबुकतिर स्ट्याटस लेखेर प्रचारमुखी बढी हुन खोज्नुले एउटा अलिकति त्यो सस्तो लोकप्रियतामा चाहिँ प्रश्न उठेको छ
होइन, अब त पार्टी पनि झन् प्रचार गर्नु पर्ला, लेख्नु पर्ला, अझै बोल्नु पर्ला धेरै।
होइन। अब त्यो पार्टीको हिसाबमा चाहिँ अब तपाईँको के छ भन्दा चाहिँ बेसहरू ठाउँ ठाउँमा बनाउनु पर्छ। त्यो पूर्व धरानतिर उहाँको जस्तो एउटा बेस छ, त्यो देशभरि बनाउनको लागि चाहिँ अब धेरै व्यक्तिहरू समेट्नुपर्छ, अनि मात्रै त्यो पार्टी राष्ट्रिय रूपमा सफल हुन सक्छ।
हो,
अब हेर्नुहोस्, रासोपाको उदय जसरी भयो, देशभरि कार्यकर्ता हुँदा त उसलाई हम्मे हम्मे परेको छ।
मान्छे अत्यधिक मत ल्याउँछ रासपाले होइन। यही परिस्थितिमा चाहिँ अहिलेको परिस्थितिमा वैकल्पिक शक्तिहरू पनि एक ठाउँमा नआउँदा चाहिँ रासपा नै अबको विकल्प बन्न सक्ने सम्भावना देखिन्छ होइन।
नयाँ पार्टी चाहिँ राम्रो नेतृत्वको उसमा आयो भने त्यो स्वतन्त्र पार्टी कुनै पार्टी आउला होइन, त्यसले केही बाजी मार्ला, नत्र पुराना दलहरूको तुलनामा चाहिँ रासोपाले मत पनि राम्रो ल्याउँछ र उसले परिणाम पनि अहिले अपेक्षा गरे भन्दा बढी नै ल्याउने चाहिँ देखिन्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि अधिवक्ताज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार।